वा हौवा, म हर्सु साम्पाङको युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ मङ्सिर 18 गते रहेको छ। हामी किराँत समुदायहरूको उधौली चाड रहेको छ भने यमरी पूर्णे ज्यापु दिवस नेवारहरूको पनि रहेको छ। भाइ र म चाहिँ यहाँ छिटो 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 काम सकेर हामी पनि साकेला जानलाई घर फर्किँदैछौँ। आज चाहिँ काठमाडौँको विभिन्न ठाउँहरूमा छ भने हामी चाहिँ घर नजिकै गोकर्णमा जानेवाला छौँ। गहना पोखरी हुँदै आएको रहेछ क्या। यस्तो यस्तो भएपछि त झन् भइहाल्छ। हामी पनि बनिएर जाने हो अब साकेला। हामी चाहिँ साकेला जानुलाई रेडी भइसक्यौँ है।
आउटफिट चेक।
अर्को चाहिँ सेवा हुवा।
नमस्ते, सेवा,
अब चाहिँ गोकर्णको साकेला जान्छौँ। अनि विजय माइतीहरू चाहिँ माथि गइसक्नु भयो। सी you there है त। अनि उधौलीको सबैलाई छ हाम्रो साइडबाट पनि।
शुभकामना। बाइक कि स्कुटी लाने?
स्कुटरमा जाऊँ होला है बाहिर। बाइक चाहिँ नलाने अझ स्कुटर। आम्मामामा, यसले त के साह्रो झोला बोकेछ हौ अघि र पछि। न हामी चाहिँ चल्दिएको ल अब एकैचोटि। सी you on माथिको गोकर्णमा त यस्तै खुट्टा क्रस गरेरै बस्छ है। हम चले। कहाँ निस्किन्छ? के साह्रो हौ अन्त। आम्मामामामा, नाकमा, कानमा, टाउकोमा, आँखामा केहीमा खाली छैन, केहीमा खाली छैन। ऐसा भी होता है रैनी लोग से, ऐसा भी होता है। रैनीहरूसँग यस्तो हुन्छ। तपनवासीहरूको लागि चाहिँ सबैभन्दा नजिकको साकेला स्पट भनेकै गोकर्ण है। We are too close to Sakela लाग्ने ठाउँ। त्यहाँ जङ्गल आइसक्यो। अब आइपुगिसक्यौँ है हामी चाहिँ। अब कहाँ हो विजय माइती? ए त्यो अस्ति पोहोर साल बस्यौँ नि त्यही ग्रुपमा आउनु ल तल आयोजकहरूकोमा। आइपुग्यौँ यहाँ पार्किङमा। अब नाच्ने हो नि, के गर्ने हो र?
यता हेर्नु त, दामी आउँदो रहेछ है लाइट पनि।
इन्ट्री हौँ हामी गेटबाट अनि नाच्न थाल्नुपर्छ सरासरी।
यस्तो छ।
यस्तो छ दिदीभाइको टोली। हामी एडिसनलाई ओभर मिस गरिरहेछौँ। पोहोर साल एडिसनै हामी आयो नि त। मेरो यार हिँड्दा हिँड्दै तल यो झऱ्यो अनि सुन झऱ्यो गर्दै बेजत हानिदिएर यार दाजुहरूले।
खोइ खोइ सिरपुर
यहीँ छ त।
यहाँ तल खोइ।
हाम्रो चाहिँ साथमा फेरि झेन्डामा।
झ्याम्टा बजाउँदैछ नानाले।
यो झेन्डा चाहिँ एक वर्ष हराएको थियो, फेरि अस्तिको साकेलामा भेटेको नि 2 साल एक सालपछि, एक साल बादमै। मान्छे त अनि
मान्छे मान्छे राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ।
मान्छेतिर देखा न नि।
ट्याक्कसँगले।
विजय दाईहरूले के गर्ने हो र? विजय दाईहरू कहाँ भेट्ने?
ओ my God, छ्याङ गर्न आएको नि। आज भोलि चाहिँ छ्याङ नखाने भएर होला होइन गाइस? छ्याङ त
झम्चा टुङ्कु टुङ्कु बस्नु थाल्यो है।
पर परबाटै क्या गन्ध हा हा हुने। My lord, गोकर्णमा चाहिँ यो 3-4 सालदेखि यता चाहिँ एकदमै धेरै नै मान्छेहरूको जमघट हुन्छ हौ।
गाउँलेहरू पनि भेट्ने चान्सेस छ।
एकदमै गाउँले भेट्ने आशावादीमा हिँडिरहेछ मेरो भाइ चाहिँ। कुन चाहिँ गाउँले फर्स्टमा भेट्ने रहेछ। म चाहिँ आजभोलि चोखे म एक्लै भए पनि ठिकै छ, रमाउँछु भन्ने खालकोमा पुगिसकेँ। यसलाई चाहिँ साथी नै चाहिन्छ।
राति त घुम्दा मजा आउँदैन यहाँ त, रातसम्म बसौँ है।
ल ल,
उमा मामी
पसल पो छ त हौ यहाँ त। आज चाहिँ नखीपोट र हातीवनतिर पनि छ,
दुई तिन ठाउँ छ है।
त्यही भएर हामी चाहिँ नजिक जताततै आएको। साथीहरू चाहिँ प्रायः नखीपोटमा गयो भने चाहिँ खोटाङ्गेहरू लटसक हुन्छ।
यहाँ पनि भेटिन्छ ऊहरू, एन्जलहरू,
एन्जल बहिनीहरू
एन्जल हिरु बिरुहरू भेटिन्छ। सेकुवाको त हड्डी हाँसेको छ नि आज त।
आज मलाई किन सबै कुरा स्मेल आइरहेछ हौ?
अनि जङ्गलमा डुङ्गुडुङ्गा नै त हाल्छ।
उयो क्या
टोपी मिलेको छ
छैन, तैँले धेरै खप्प हालिस् क्या नि त।
है, यो सानै छ कि।
ठिक छ त्यसो भए।
यहाँ चाहिँ कोसी कोसी यो ढोल खतरा बज्ने रहेछ है। ल यहाँ माथिको त राक्षसै रहेछ नि। मामाहरू पनि सेक्युरिटीमा हुनुहुन्छ, कडा सेक्युरिटीमा। विजय दाई हेरौँ है।
हामी पस्ने साकेलाको हुल चाहिँ यही हो होइन, तर चिनेको दाइ भाइहरूले भेटिँदैन देखिँदैन त।
विजय दाई ल नमस्ते दाई।
स्वागत छ दाइ।
ओहो जितेन दाई, ल
के छ दोस्त? टोलीहरू
के झल्लल्ल बोलेको दाईहरू हुनुहुन्छ भने हाम्रो
म हिजो लागे पनि भोलि
किन के को लागि आएको?
म यसै त हो घुम्नु।
जितेन दाई कस्तो भइरहेछ?
ए बिराम भएर शेष छु म त चिसोले, तर हान्यो सरुवा फेरि दुइटा
दिक्तेलको वान पिस ह्यान्डसम दाई हो,
सरुवा राखेको रहेछ।
धत्,
चुप्लाको वान पिस ह्यान्डसम दाई फेरि मारेको छ
सरुवा हान्दिएको दुई दुई ग्लास झ्याप भयो।
हामी चाहिँ दाइहरूसँग भेटेन हिजै माइती दौरा सुरुवाल लाउनु भनेको, खै अह लिम्बुनी हेर्दै रहेछ नि साइडमा, अनि त सकिन्न
होइन, अब उमा आउने
टुडी खेलमा।
हो होइन। अहिले चाहिँ हामी गोकर्ण स्थित जङ्गलमा चाहिँ साकेला
भव्यका रूपमा।
मनाउन आइरहेको छौँ। यतिखेर चाहिँ मसँग मेरो प्रिय समीर भाइ छ, अनि यता चाहिँ दिक्तेलबाट पाल्नुभएका मेरो जिग्री मित्र जितेन मित्र छ।
नमस्ते दाई। यता अनुहार नलुकाउनु न, यस्तो ह्यान्डसम यार दाई यार, वान पिस।
उसले बोलिहाल्छ नि हावामा।
र अहिले अब हामी तपाईँहरूलाई यहाँनिर साकेला नाचेको देखाउँदैछौँ, तर धुलो चाहिँ भन्नुहुन्छ भने धेरै उडिरहेको छ है। खोइ अनि कसरी अगाडिबाट खिच्नु? यो त लाज हुन्छ यार, अगाडि त।
सरोज दाजु फेरि आयोजक मिस्टर सरोज दाजु।
हामी चाहिँ अहिले एकछिन खानुपर्छ है।
ल ल यहाँ आयोजकहरूले चाहिँ यहाँ पूजा धुमधामसँग गर्नुहुँदैछ है।
तपाईँहरूको चाह्यो भने पछि पुलिस केस हुन्छ त फेरि, होइन? अर्काले केस गर्यो भने पुलिस केस हुन्छ, त्यो भएर हामीले यो डिटेलले गर्नु पर्यो होइन।
चाबीको बाइकको चाबी हराएर यहाँ दिँदैछु। ओइ किस्मत, के छ? भर्खर दुईजनाको टोली निकाल्दैछ। ढोले गर त दुईजनालाई ढोले मजाले।
हामीले यो
पूजा गरे हो क्या? पूजा गरे हो?
यहाँ हामीले प्राप्त गरेका छौँ।
कहाँबाट आएको? गङ्गाबाट।
यहाँ हामीले प्राप्त गरेका छौँ। कृपया तपाईँको यदि तपाईँको हो भनेदेखि
यहाँ चाहिँ किस्मत नयाँ लाउरे, यहाँ चाहिँ सिमी मर्दा चाहिँ यहाँ हुन्छ हाम्रो।
भोलि सरसफाइको लागि भर्सक आजै हामीले चाहिँ सरसफाइ व्यवस्थापन गर्ने हामी जमर्को गर्नुपर्छ। नसकेको खण्डमा भोलि हामी 8 बजे शुभ बिहानीको समयमा सम्पूर्ण कारणले सम्पूर्णलाई यो सूचना म जाहेर गर्न चाहन्छु। स्टल जो जसले राख्नु भएको छ, जो जो भाषिक समुदायका दाजुभाइ तथा सकेसम्म अहिले नै यत्रो मानिस छौँ, हर्क साम्पाङ हाम्रो संस्कृति पार्टीको हर्क साम्पाङको धारणा जस्तै प्रकृतिप्रति हामीले माया मोह गर्छौँ भनेदेखि हामीले प्रकृतिलाई चाहिँ सरसफाइ राख्नुपर्छ भन्ने एउटा धारणाले हामी यत्रो मान्छे छौँ। एकजनाले एउटा प्लास्टिक टिप्दाखेरि सबै सरसफाइ हुन्छ। त्यो भएको कारणले सम्पूर्णले कृपया सरसफाइ गर्न तपाईँहरूले चाहिँ नहिचकिचाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि आज छुटे फुटेको कोही हुनुहुन्छ, भोलिको लागि चाहिँ हामी 8 बजे भाषिक समुदायदेखि लिएर हाम्रो स्टलको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सरसफाइको लागि एकजुट भई भोलि 8 बजे उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रियल ह्याप्पी उधौली भनौँ न। ह्याप्पी
र को बाजे यहाँ हामी आयोजक टिममा यो आयोजक मञ्चमा आउनुभएको छ।
आरएन सुनवार
हेलो आर्यन सुनवार भाइ, जहाँ तपाईँ रहनुभएको छ कृपया तपाईँ यो आयोजक मञ्चमा यो म बोलिरहेको ठाउँमा कृपया आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। तपाईँको बाजे यहाँ तपाईँलाई कुरिराख्नु भएको छ। आर्यन सुनवार भाइ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको बाजे तपाईँको प्रतीक्षामा यहाँ म
आजको साकेलामा चाहिँ आयोजकहरूले सबलाई काम लगाएर हामी नाच्नै पाएनौँ गाइस। कसैलाई वेटर रे, कसैलाई के रे, नाच्नै पाएन। एकचोटि ढोल झेम्टा बजायो, आयो सक्यो। आयोजकहरूले व्यवस्था चाहिँ के गरेछ कुन्नि, काम चाहिँ
आयोजकहरूले अब दारू खाएर दामी बनाइदिन्छ।
डरे त। आउनुभयो बाजे, आउनुभयो?
आइपुग्नु भयो? होइन, पर्दैन बाजे।
होइन, म बस्ती बालेपछि छैन नि।
हो पुर्खाले भनेको
हजुरको घर कता बाजे?
मेरो घर हजुर ओखलढुङ्गा हो।
अहिले आउनु
सुनवार राई।
म सुनवारे राई हुँ हजुर। यो हात्तीगोलमा म पहिला 67 सालमा
हजुर
चाहिँ म जोइन भएर आज यो गोकर्णसम्मलाई पनि बुझ्न पाएकोमा छोरी छोरालाई धन्यवाद होस् र हामी सुनवार किराँतको होलो किराँत पल्लो किराँतको कहिल्यै पनि हजुर संस्कृति नहराओस् भन्ने मेरो धन्यवाद अभिवादन गर्न चाहेको छु।
हस्, धन्यवाद बाजे।
छोरी सेउनङ्गी नमस्ते।
उधौलीको शुभकामना हजुरलाई।
हजुर, म हजुर हाम्रो मुग्दुम सुनवारको धेरै मिल्छ, राईको धेरै एउटै हजुर।
हजुर हजुर
त्यसमा सुनवारको फिल्म निस्केको छैन, राई किराँतीको हजुर सबै निस्किसकेका छ।
हजुर हजुर
हेर्नु, छिटै नै काम गरिदिनुहोस्।
हजुर हजुर हस्। छ्याङ खान्थ्यौ कि खान्थ्यौ? यो हजुरहरूको यो खुर्पा हराएको छ भने, थैली हराएको छ भने,
यो होइन हौ, यहाँ चाहिँ
ए धामी बाजे
हाम्रो उहाँ शिर उहाँको शिर
ल हजुर, अब हामी सबै कुरा
यो यहाँ चाहिँ आउने मान्छेहरूले सामान हराएको मान्छेहरूले यो बत्ती बालेपछि राख्नुपर्छ भेटी भनेर राखिदिएको है।
ए हजुर, ल ल, सबै राम्रो होस्।
बुवा कहाँको बाजे?
हाम्रो खोटाङको नि
हाम्रो साकेला भूमे पूजाहरू धेरै राम्रो होस्।
खोटाङकै हो।
म पनि अब सबै हामी किराँतीहरूको चाहिँ एउटा कुलुङ पर्यो, यसो अब जानी नजानी होइन, यसो विधि फुकाउने गरेको
उहाँ मेन पुजारी हाम्रो
ए
धेरै राम्रो होस् हाम्रो अब उधौली पूजा।
खोटाङका बाजे?
कुलुङ कुलुङ भने चाहिँ उता सोलु सोलु
कुलुङ कुलुङ राई
ए
सोलु होइन त हजुरको?
सोलु।
ए हस् हस्, धन्यवाद धामी बाजे हाम्रो।
हजुर हजुर, हजुर, ल ल सेवा हजुर।
ल लु हजुर
केटीहरूलाई नाच्नै दिएको बाजे के
संस्कृति पार्टीको मात्रै सब संस्कृतिको सभ्यताको विषयमा मात्रै कुरा गरेर।
यो हो दिदी, क्यामेरामा यस्तो गर्नु हो क्या?
कुन बाइक हो? कुन बाइक हो? कुन बाइक हो?
Yamaha thank you so much.
ल
Yes, Uday Rai.
नाम के हो भन्नु? उदय र होइन, यहाँ कोही छ है फेरि।
चाबी एउटा चाहिँ दिन सफल भयौँ हामी, अर्को यो बाँकी छ।
यो चाहिँ झल्लु राम्रो छ र अहिलेसम्म आएको छैन।
सुरुमा हराएको,
दुईटा थियो होइन,
चाबी हराएको कति घन्टा भयो? एटलिस्ट चेक गरौँ न, हामी पनि जाने क्या भने। माछा पानीमा, माछा पानीमा रहरे भयो जिन्दगानीमा, सैला सैला।
हेलो चेक। सम्पूर्ण भाषिक समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी पुनः हाम्रो यो नाचगान थाती त रहिरहेकै छ। अब हामी लगभग सरसफाइ कार्यक्रममा लाग्नुपर्छ जस्तो लागिरहेको छ।
ल आज चाहिँ साकेला पनि सकिसक्यो है, इन्डिङ भइसक्यो। अब यहाँ सरसफाइ बाँकी छ। जाडो महिनामा त 5 बजी नै कस्तो अँध्यारो हुने, जाडो महिनामा 5 बजी पनि।
तर लक्ष्मी भएको यो ठिक छ है आज।
पानी पर्यो
होइन,
welcome दाजुहरूलाई, भर्खरै रात परेपछि आउनुभयो होइन, राति भए पनि आइपुग्नु।
राति भए पनि आइपुग्यो।
यता दाईलाई चाहिँ बेसी welcome हौ।
धन्यवाद।
अब नेक्स्ट टाइम चाहिँ नाच्ने आउनु ल दाई।
ए हुन्छ, हजुरहरूकै ड्रेसअप धरी ड्रेसअपमा आउला है।
भिडियो गर्छु ल दिदी, देखाउँछु ल। कस्तो मजाले हुँदैछ यहाँनिर। भिडियो गरेँ ल भाइहरू। देख्दैन। आमामामामा बजार त यस्तो भिडेर त उत्तानो लड्नु होला है फेरि।
त्यस्तै लाग्दैछ त्यही भएर बनाउँदैछु। ए के म अलिक ढिलो हुन्छ है आज आउनु है।
How is it?
Okay bye. आँखाको लोती फर्किएको।
खाइस् त खाइहाल त अब। मलाई यस्तो यो जङ्गलतिर खाएको साह्रै मिठो लाग्छ हौ है, मिठो
हो, यो टिपिकल जस्तो हुन्छ नि, टिपिकल जस्तो।
पिकनिक हो नि यो त होइन?
मिठा है,
लास्टै मिठो बबाल, खुसी लाग्यो है जङ्गलमा आएर खाएर आउनु।
खुसी लाग्यो। देखिएन क्या, पाकेको छ नि, पेट दुख्यो नभन्नु है।
लिनु।
के छ दाइ? लास्टै बबाल है।
के छ हे पोर्क नकुरा हो।
लास्ट बुढा भाइ सकिन लागिसक्यो के, त्यता छोड न यता।
के साह्रो स्याल पार्टीहरू हौ, नखीपट पुगिगएछन्।
तँलाई भनेरै गएको थिएँ, यहाँ चिया खुवाउँदो छु है म चाहिँ।
बस्नु न, हुन्छ बस।
ऊ दाइ
खान भ्याइयो कि के हो?
जितेन दाइलाई मिक्स हुन्छ।
म कसम भ्याएको छु, केही खाँदिनँ।
चुप न हौ, यो विजय माइती चाहिँ सोझै थियो, दाईको सङ्गतले नखीपट पुगेर नि ठाउँको ठाउँ आइगयो हौ।
साकेला फेरि अब गोगोले कस्तो भिडियो बनाउनु थाल्यो फेरि हेर त ल।
नत्र
ल सुरु।
माथि चाहिँ कस्तो खाइयो।